नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गठबन्धनमा सहमति जुटेसँगै बागमतीका मुख्यमन्त्रीले पाए विश्वासको मत। कर्णालीमा एमाले फकाउनु पर्ने बाध्यतामा माओवादी, सत्ता स्वार्थले नाउपामा आफ्नै नेतालाई ज्यान मार्ने धम्की।
परराष्ट्र मन्त्री श्रेष्ठको 9 दिने चीन भ्रमण उपलब्धिविहीन, उच्चस्तरीय भेटघाट हुनै सकेन, बीआरआई कार्यान्वयनमा भएन प्रगति, 14 सीमानाका खोल्ने सहमति भएको दावी।
विद्यालयदेखि विश्वविद्यालयसम्म बेथितिको चाङ, प्रश्नपत्र बाहिरिनेदेखि उत्तर पुस्तिका हराउँदा समेत देखिएन गाम्भीर्यता। शिक्षा मन्त्री भन्छन् राजनीतिकरण नै मूल समस्या।
विश्व समुदायको आलोचनाका बावजुद दिल्लीका मुख्यमन्त्री पक्राउ प्रकरण जटिल बन्दै, मुख्यमन्त्री केजरीवाललाई थप 15 दिन न्यायिक हिरासतमा राख्न आदेश।
र टी20 क्रिकेटको अन्तिम खेलमा नेपाल ए को रोमाञ्चक जित, आयरल्यान्ड ए 3 रनले पराजित। 3 एकदिवसीय श्रृङ्खला बुधबारदेखि हुने। अब समाचार विस्तारमा। 16 महिनाको अवधिमा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ। 2079 पुस 25 गते संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री बन्नुभएका माओवादी केन्द्र संसदीय दलका नेता जमकट्टेलले सत्ता समीकरणमा आएको फेरबदलसँगै नेपाली कांग्रेसले समर्थन फिर्ता लिएपछि आज प्रदेशसभाबाट फेरि विश्वासको मत लिनुभएको हो। तर तेस्रो पटक विश्वासको मत पाए पनि उहाँले प्राप्त गरेको मत भने ओह्रालो यात्रामा रहेको तथ्याङ्कले देखाएको छ। आज प्रदेशसभामा उपस्थित कुल 108 सदस्यमध्ये जमकट्टेलको पक्षमा 56 मत पर्यो भने विपक्षमा जम्मा 37 मत पर्यो। यस्तै 15 सांसद तटस्थ बसेको सभामुख भुवन कुमार पाठकले जानकारी दिनुभयो।
उपधारा 2 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 56 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री शालिग्राम जमकटेलले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मुख्यमन्त्री जमकट्टेललाई एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीका सांसदले विश्वासको मत दिँदा कांग्रेसले मात्र विपक्षमा मतदान गरेको हो। यस्तै राप्रपा र नेमकिपाका सांसद भने तटस्थ रहे। 110 संसदीय प्रदेशसभामा सरकार टिकाउन आवश्यक कुल 56 सांसदको विश्वासको मत पाउनुपर्ने व्यवस्था रहेको छ। मुख्यमन्त्री जमकट्टेलले पहिलो पटक 2079 माघ 3 मा विश्वासको मत लिनुभएको थियो। तत्कालीन समयमा उहाँले एमाले, माओवादी केन्द्र, राप्रपा र एकीकृत समाजवादीको गठबन्धनबाट विश्वासको मत पाउनु भएको थियो। यस्तै मुख्यमन्त्री जमकट्टेलले 2079 चैत 10 गते दोस्रो पटक संसदबाट विश्वासको मत प्राप्त गर्नुभएको थियो। नयाँ समीकरण बनेसँगै शक्तिको एपिसेन्टर बनेको नेकपा एकीकृत समाजवादी फकाउन सत्ता गठबन्धनलाई धौधौ पर्न थालेको छ। च्याखे थापेर प्रदेशदेखि केन्द्रसम्ममा भाग पाउने उसको दाउले बागमती सरकार नै सकसमा परेको थियो, जसले नयाँ गठबन्धन रोज्ने उसको निर्णय वाम ध्रुवीकरण भन्दा भाग खाने भएको समेत प्रश्न हुँदा कहाँ कहाँ हलो अड्कियो त एकीकृत समाजवादीको। एक रिपोर्ट।
नेकपा एमालेको काँध र राष्ट्रिय स्वतन्त्र पार्टीको साथमा नयाँ समीकरण बनाउने बाटोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिँडेबाटै नेकपा एकीकृत समाजवादी चर्चामा छ। एकै शब्दमा एमाले पार्टी नै नमानेको एकीकृत समाजवादी अहिले शक्तिको एपिसेन्टर नै हो। हुन त प्रचण्डसँग अन्य सहयात्रीबाटै बहुमत पुग्छ, तर त्यसलाई मजबुत बनाउन र वैकल्पिक गठबन्धन निर्माण गर्ने काङ्ग्रेसको प्रयासलाई विफल पार्न माधव कुमार नेपाल बोक्नै पर्ने अवस्थामा उनी पुगे।
तर त्यसलाई बुझेर केही समय पर्ख र हेरमा रहेका अध्यक्ष माधव नेपालले बिस्तारै आफ्ना मागहरू बढाउँदै लगे भने आफूले हलो अड्काउँदा प्रचण्ड र केपी शर्मा ओली नै पेलिने अवस्थाको उपभोग गरे। यसैको पहिलो प्रयास प्रचण्डलाई विश्वासको मत दिने बेलैमा च्याखे थापेका उनले 15 महिने प्रधानमन्त्रीको आश्वासन पाएका थिए। यसैको सिको गर्दै प्रदेशमा समेत यही रणनीतिलाई अघि बढाएका उनले बागमती देखाएर सुदूरपश्चिमको मुख्यमन्त्री हत्याएका छन्। यसअघि सोमबार बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत लिने कार्यक्रम तय गरेका थिए। तर एकीकृत समाजवादीले कुनै एउटा प्रदेशको नेतृत्व नपाए बागमतीका मुख्यमन्त्री जमकटेललाई विश्वासको मत नदिने चेतावनी दियो। 7 सिट भएको एकीकृत समाजवादीले विश्वासको मत नदिए मुख्यमन्त्री पद गुम्ने निश्चित प्राय भएपछि शालिग्राम जमकटेल तर्सिए। फलत बालुवाटारमा सोमबार प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच भएको छलफलले सुदूरपश्चिम प्रदेश समाजवादीको भागमा पर्यो।
बिना उद्देश्य, बिना वैचारिक, सिद्धान्तिक र दृष्टिकोणमा एकरूपता गरिकन जसरी बन्यो, अनि उसलाई अब के छ भने मेरो बिना त काम चल्दैन। प्रदेशमा पनि अब ऊ बिना काम नचलेको स्थिति, केन्द्रमा पनि ऊ एक प्रकारको त्यसको नम्बरले सरकारको भविष्य नै तय गर्ने, अनि उसले आफ्नो बार्गेनिङ खोजेको छ।
तर सुदूरपश्चिममा केन्द्रीय सत्ता गठबन्धन अनुसार सरकार बन्न सकेको छैन भने सहज रूपमा बन्ने सम्भावना समेत देखिँदैन। यही कारण बागमतीमा आलो पालो गर्ने समेत सहमति भएको छ। तर यति हुँदा समेत एकीकृत समाजवादीकी प्रदेश सभा सदस्य रमा आले मगर बैठकमा सहभागी नभएपछि समस्या उत्पन्न भयो भने यही कारण 4 बजेसम्मका लागि संसद नै स्थगित गरिएको थियो। मन्त्री पाउनुपर्ने उनको माग पूरा गर्ने गठबन्धनका नेताहरूले आश्वासन दिएपछि बल्ल उनी हेटौँडा प्रस्थान गरिन्। तर रोचक त के छ भने यसअघिको समीकरण टुट्नुमा एकीकृत समाजवादीबाट मन्त्री भएकैहरू पनि कारण थिए। विशेषतः बालकुमारी काण्डमा मुछिएकालाई कारवाही गरिने प्रचण्डको बोली र दोषी देखिए पनि फिर्ता हुन नमानेका तत्कालीन भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका कारण सकस परेको थियो। यही कारण नयाँ समीकरणमा जानु अघि पर्ख र हेरको नाटक गरेको एकीकृत समाजवादीले नयाँ समीकरण बृहत वाम एकताको आधार भएको बहानामा सहभागी भएको थियो, जुन कम्युनिस्टहरूलाई एक बनाउने पवित्र उद्देश्यले भएको माधव नेपालको दाबी एमालेका शङ्कर पोखरेलको अभिव्यक्तिले नै खण्डित गर्दा यो सबै भागमिलान र सत्ता भोगको दौड भएको काङ्ग्रेसको आरोपलाई नै बल पुगिरहेको छ।
सरकारमा सहकार्य गरेपछि त्यो सत्ता साझेदारीमा पावरको साझेदारी पनि सम्मानजनक त हुनुपर्छ। त्यो मात्रै कुरा गरे हो, यो हामी भाग मागेको के गरेको होइन।
हुन त माओवादी होस् या रासोपा कसरी सत्तामा बढी भाग लिने भन्ने दौडमै छन्। आफ्ना संरचना र शक्ति नभएका कारण कम्तीमा रासोपा प्रदेशमा चाहिँ यो दौडमा देखिएको छैन, जहाँ एमाले भने सबैले आफ्नो भाग लिएपछि बाँकी रहेको भाग लिने भाष्य निर्माण गर्दै अर्को रणनीति चालिरहेको देखिन्छ, जुन स्वार्थ अनुकूल नभए गठबन्धन सिसा झैँ टुट्ने दिन आउने पक्का छ, जसका लागि एकीकृत समाजवादीको हलो अड्काउने र गोरु चड्काउने बाटो ओली प्रचण्ड विरुद्ध प्रहार गर्ने स्ट्राइकर बनाउने काङ्ग्रेसको रणनीति अनुकूल बन्ने सम्भावना पनि उत्तिकै छ।
नागरिक उन्मुक्ति पार्टीमा श्रीमान श्रीमतीको झगडा हत्या गर्ने धम्कीसम्मै पुगेको छ। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन दिने नदिने बारे विवाद रहेकै बेला पार्टी नेताहरू प्रचण्डलाई भेट्न गए रेशम चौधरीले हत्या गर्ने धम्की दिएको घटना अहिले चर्चामा छ। एक रिपोर्ट।
टिकापुरमा 8 जनाको विभत्स हत्या गरेको अभियोगमा जेल सजाय भोगेका रेशम चौधरीले आममाफी पाएको 10 महिनामै फेरि ज्यान मार्ने अर्को धम्की दिन थालेका छन्। अर्थात् आफ्नो आपराधिक मानसिकता अहिले पनि जीवित भएको सन्देश उनी आफैले दिएका हुन्। टिकापुरमा पहिचानको लडाईँ लडेको दावी गर्ने उनै रेशमको पार्टीमा अहिले मन्त्री खाने नखाने बारे ठूलो विवादले रेशम र उनकी श्रीमती रञ्जिताको झगडाको बीचमा अरू नेता समेत पर्न थालेका छन्। पार्टीका संस्थापक केन्द्रीय सदस्य रमेश विश्वकर्माले आफूहरूमाथि रेशम पक्षले भौतिक आक्रमण गराएको आरोप लगाएका छन्। आफूसहित टिकापुर नगरपालिकाका जनप्रतिनिधिहरू चौधरीलाई भेट्न पार्टी कार्यालय पुगेका बेला सुदूरपश्चिममा कमलबहादुर शाहको सरकार ढल्यो भने 4 जनाको हत्या हुन सक्ने धम्की रेशमले दिएका छन्। धम्की दिएको दोस्रो दिन आफूमाथि भौतिक आक्रमण भएकाले आफू असुरक्षित भएको भन्दै विकले पत्रकार सम्मेलन नै गरेका छन्।
उहाँले सिधै के भनिदिनु भएको हिजो भने, यदि सुदूरपश्चिममा कमल बहादुर शाहको सरकार ढल्यो भने तिमी चारैजनाको हत्या पनि हुन सक्छ भनेको हुनाले आज म माथि भौतिक आक्रमण हुँदा म असुरक्षित छौँ कि भन्ने मैले फिल गरेर आज म यहाँ पत्रकार सम्मेलन गर्न आइपुगेको हुँ।
रेशम चौधरी पार्टीको अध्यक्षमा निर्वाचित भएपछि निर्वाचन आयोगले महाधिवेशनलाई अवैधानिक ठहर गरेको थियो। महाधिवेशन अवैधानिक बनेपछि पार्टीलाई अघि बढाउने जिम्मेवारी 21 जना संस्थापक केन्द्रीय सदस्यले पाएको भन्दै उनीहरूले बैठक बोलाइएको थियो। सोमबार बिहान 8 बजे बोलाएको बैठकमा अध्यक्ष रञ्जिता श्रेष्ठ पुग्नु अगावै रेशम चौधरी पुगिसकेका थिए। बैठक सुरु हुनु अघि भएको अनौपचारिक छलफलमा विश्वकर्मा लगायत नेताहरूले सरकारबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न जाने योजना सुनाए। रञ्जिता पक्षले प्रचण्ड र रेशम पक्षले कंग्रेसलाई समर्थन गर्ने निर्णय गरेकाले प्रचण्डलाई भेट्न जाने कुरा रेशमका लागि पाच्य भएन। त्यसपछि चौधरीले बालुवाटार गए, त्यहीँ आएर पिट्ने धम्की दिए। त्यसपछि नेताहरूले महाधिवेशनमा 25,000 बाँडेर केन्द्रीय सदस्य बनाए पनि निर्वाचन आयोगमा अद्यावधिक नगरिएको बारे कसले जिम्मेवारी लिने भनेपछि रेशमले केटा लगाएर कुटेको आरोप विश्वकर्माले लगाएका छन्। यति मात्र नभई कोठाको चुकुल लगाएर भकुरेको आरोप पनि उनले लगाएका छन्। यता आइतबारको बैठकमा धम्की दिएका रेशमले भने सोमबारको बैठकमा आवेशमा आएर धम्कीको भाषा प्रयोग गरिएको भन्दै माफी समेत मागेको दावी गरिएको छ। तर फेरि भौतिक आक्रमण भएकाले आफूहरू थप सशङ्कित बनेको नेताहरूले बताएका छन्। अध्यक्ष रञ्जिता श्रेष्ठ सहित 21 जना संस्थापक केन्द्रीय सदस्यको ज्यानमाथि तलमाथि भए त्यसको जिम्मा रेशमले लिनुपर्ने समेत नेता विश्वकर्माले बताए।
अध्यक्ष लगायत 20 जना केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्यज्यूको यदि काहीँ कसैले कुटपिट गर्यो या एक्सिडेन्टमा पनि उनीहरूको मृत्यु भयो, गाडीले पछाडिबाट ठोक्ने क्रममा या त्यसरी पनि उनीहरूको मृत्यु भयो या कुनै समूहले हत्या गर्यो भने यसको सम्पूर्ण जिम्मेवारी हिजो बोलेको वक्तव्य अनुसार रेशमलाल चौधरीजीले लिनुपर्छ।
चौधरीलाई दिएको आममाफी विरुद्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसै कारण निर्वाचन आयोगले समेत उनलाई अध्यक्ष स्वीकार गरेको थिएन। सत्ता र शक्तिको आडमा आफूलाई जेलबाट छुटाउन कंग्रेसले लगाएको गुण रेशमले सुदूरपश्चिममा सहयोग गरेर तिर्न खोजिरहेका छन्। रञ्जिता भने पहिलो कार्यकालमा मन्त्री खान पाएको लोभले श्रीमान विरुद्ध नै राजनीति गर्न खोजिरहेकी छिन्। गत फागुनमा मात्रै महाधिवेशनका कारण पार्टी राजनीतिले पारिवारिक जीवन नै धरापमा पर्ने देखिएपछि विवाद नगर्ने सहमति पनि भएको थियो। तर सत्ताको लोभले फेरि त्यो घर झगडा बल्झिएको छ। हत्या गर्ने धम्की दिएपछि रेशमले आफूलाई फेरि जेल पठाएर सत्ताको हालीमुहाली गर्ने षड्यन्त्रको रूपमा बुझेको प्रतिक्रिया दिएका छन्। रेशम पक्षले पनि कसैलाई धम्की नदिएको र हल्लाको पछि नलाग्न आग्रह गरेको छ।
केन्द्रीय समितिको बैठक थियो, यो सरकारमा जाने नजाने भन्ने सम्बन्धमा अब अलिकति वाद विवाद सिर्जना भएकै हो। अब महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य साथीहरूले आफ्नो हैसियत खोज्नु भएकै हो। त्यो हैसियत खोज्ने क्रममा वाद विवाद भएको हो, अरू केही भएको छैन। यो त छैन नि, अराजक गतिविधि गर्ने कसैलाई छुट छैन। मिलेर जाने, एक भएर जाने, एउटा आवाज भएन भने कारवाही गर्ने हुँदैन, यो शुद्धिकरण गर्नुपर्छ।
चौधरी पक्षले फेरि चैत 23 र 24मा केन्द्रीय समितिको बैठक बोलाएको छ। सो बैठकले जे निर्णय गर्छ त्यही स्वीकार्नुपर्ने रेशमको भनाइ छ। पार्टी कसैको पेवा होइन, पहिचानवादीहरूको साझा आवाज हो भन्दै आफूलाई असली भूमिपुत्र बताउने रेशमले बुझ्नुपर्छ। श्रीमान श्रीमतीको झगडामा हजारौं भूमिपुत्रको मत पाएका जनप्रतिनिधिलाई धम्की दिने अधिकार कसले दियो? सत्ताको चास्नीमा घुल्न पहिचानका नाममा विकृत राजनीति कहिलेसम्म?
अब बाँकी समाचार। एमाले समाजवादी मोर्चामा सामेल हुन अस्वीकार गरेपछि प्रचण्ड कम्युनिस्ट एकता छोडेर माओवादी पार्टी एकता गर्नतर्फ जुटेका छन्। माओवादीका टुटफुटले कमजोर बन्दै गएका प्रचण्ड पुनः नयाँ अनुभवका साथ समाजवादी मोर्चा सहित पूर्व माओवादी नेतालाई एक ढिक्का हुन आग्रह गर्दैछन्। एक रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफू शक्तिमा रहिरहन हर सम्भव कोसिस गरिरहन्छन्। उनी कहिले देशका सबै ठूला कम्युनिस्ट पार्टीलाई एक ठाउँमा उभ्याएर नेकपाको निर्माणमा हुन्छन् भने कहिले समाजवादी मोर्चाको नाममा साना कम्युनिस्टलाई लिएर आफू शक्ति सञ्चयमा लागि पर्छन्। तर देशकै ठूलो कम्युनिस्ट पार्टी नेकपा एमालेलाई पनि मोर्चामा सामेल हुन आमन्त्रण गर्दा अध्यक्ष केपी शर्मा ओली बाधक बनेपछि प्रचण्डको फेरि कम्युनिस्ट एकता गर्ने सपना तत्कालका लागि तुहिएको छ। आफ्नो दुनो सजाउनका लागि कम्युनिस्टहरूको टुक्रे पसल खोलेर बसेकाहरूसँग एकीकरणको त परैको कुरा, मोर्चा समेत बन्न नसक्ने ओलीको लाइन छ। एमाले र माओवादीमा वैचारिक भिन्नता भएको र त्यसको समाधान नभएसम्म माओवादीसँगको एकताको आवश्यकता नै नभएको पार्टीको समेत धारणा छ।
मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादले निर्देशन गर्छ। त्यसको सैद्धान्तिक आलोकमा हामी अगाडि बढ्ने भन्ने कुरामा हामी स्पष्ट छौँ। प्रचण्डजीहरू यो ढङ्गले राजनीतिक दिशाको बारेमा प्रश्न हुनुहुन्न। त्यसैले धेरै कुराहरू वैचारिक रूपमा उहाँहरूसँग हाम्रा डिफरेन्सेस छन्। त्यसैले ती डिफरेन्सेस समाधान नभएसम्म पार्टी एकता चाहिँ त्यति उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
टुटफुटबाट गुज्रिरहने कम्युनिस्ट पार्टी फेरि एक ढिक्का हुने प्रचण्डको योजनालाई एमाले पानी खन्याइदिएपछि अब भने उनी पूर्व माओवादीलाई एकीकृत गराउन लागि परेका छन्। एमाले बिनाको कम्युनिस्ट ध्रुवीकरणभन्दा छरिएका पूर्व माओवादी र समाजवादी मोर्चालाई नै सङ्गठित बनाएर अघि बढ्ने रणनीतिमा प्रचण्ड छन्। प्रचण्ड समाजवादी मोर्चासहित नेतृविक्रम चन्द विप्लव माओवादीबाट बाहिरिएका महेन्द्र राय यादवसँग निरन्तर संवादमा छन्। संसदीय व्यवस्था नै स्वीकार्न नचाहेका विप्लव समेत अहिले माओवादीमा पस्न खुट्टा उचालिरहेका छन्। त्यसैले समाजवादी मोर्चादेखि माओवादी एकतासम्म उनी सकारात्मक देखिन्छन्। निरन्तर माओवादीको खस्किँदो साखबाट आफ्नो राजनीतिक भविष्य नै सङ्कटमा देखेका प्रचण्ड विभिन्न कारणले छरिएका कम्युनिस्ट नेताहरूको नयाँ नयाँ अनुभवसहित जोड्दै जाने र कम्युनिस्ट शक्ति अझै अझै हुने उनको दाबी छ। प्रचण्ड थाकिसकेको वा स्खलित भएको ठान्नेहरू भ्रममा रहेको उनको बुझाइ छ। अब आफ्नो क्रान्तिबाहेक केही नभएको र यसका लागि अन्तिमसम्म लड्न तयार देखिएका प्रचण्डले समाजवादी मोर्चासहित पूर्व माओवादीलाई एकीकृत गर्न वातावरण बनाउन आग्रह गरिरहेका छन्।
मेरो कमरेडहरूलाई अनुरोध के छ भने हामी सबै आफ्नो आफ्नो ठाउँमा लडौँ, लड्दा लड्दै हामी जुट्छौँ, जुटेपछि यो शक्ति अझै हुनेवाला छ, अझै पनि अझै हुनेवाला छ यो शक्ति। त्यसकारण यो कुराको गहिराईलाई आत्मसात गरौँ, एकताको निम्ति सबैले आफ्नो ठाउँबाट वातावरण बनाउन पहल गरौँ। हामी साँच्चै एउटा नयाँ इतिहास फेरि रचना गर्न।
प्रचण्डको छरिएका माओवादीलाई एक गराउने हुटुटी बढेको बेला लामो समय युद्ध मैदानमा होमिएका सहयोद्धासँगै आफ्नै निर्वाचन क्षेत्र समेत प्रचण्डलाई सुम्पिएका बाबुराम भट्टराई कटु आलोचक बनेका छन्। प्रचण्डको राजनीतिक गुरु समेत रहेका मोहन वैद्य किरण प्रचण्डले आफ्नो शक्ति र स्वार्थमा कम्युनिस्ट राजनीतिलाई मात्रै होइन देशलाई नै घात गरेको बताउँछन्। जनतालाई भ्रममा राख्न समाजवादको नारा लगाउँदै हिँडेका प्रचण्डको समाजवाद नेपाली काङ्ग्रेसले देख्ने भन्दा फरक नभएको उनको तर्क छ।
उहाँहरूको के हो भनेदेखि अब बढीमा सुधारवादी, प्रतिक्रियावादी, त्यही नजिक नजिकको समाजवाद हो। नेपाली काङ्ग्रेस र उहाँहरूले भन्ने समाजवादी एउटै हो। त्यस कारणले समाजवाद जति त्यो भने पनि त्यो त हुन्न भनेर के गर्नुहुन्छ? जनता समाजवादमा विश्वास गर्छन्, त्यस कारणले जनतालाई भ्रम पार्न निम्ति समाजवाद भन्नु पर्यो। सच्चा कम्युनिस्ट त एकताबद्ध होइनन्। हेर्नुहोस्, अब संसदवादी होइन, अब संसदवादी हो सबै।
60% कम्युनिस्टको मत भएको देशमा वामपन्थीको विकल्प प्रचण्डले देखेका छैनन्। त्यसैले उनी सबैलाई कम्युनिस्ट एक ठाउँमा उभ्याउन नसके पनि पूर्व माओवादीहरूसँगको एकतामा जोड दिइरहेका छन्। संसदीय यात्रा थालेदेखि आजसम्म आइपुग्दा माओवादी पार्टीप्रति देखिएको निराशाबाट होसियार त छन्, तर अस्थिर प्रवृत्तिका कारण कहिले विचारै नमिल्ने दलसँग गर्ने समीकरण र पूर्व सहयोद्धा बाबुराम वैद्य जस्ता नेताको सहभागिता बिना नै आफ्नो पुरानो विरासत फर्काउने प्रचण्डको सपना खासै यथार्थपरक भने देखिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले इलाम क्षेत्र नम्बर 2 मा धीरेन्द्र शर्मा तिमसिनालाई उम्मेद्वार सिफारिस गरेको छ। माओवादी केन्द्रको जिल्ला कमिटिले उपनिर्वाचनका लागि तिमसिनाको एकल नाम प्रदेश कमिटी समक्ष सिफारिस गरेको हो। 2074 सालको चुनावमा तिमसिना क्षेत्र नम्बर 2 खबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँ हाल पार्टीमा केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ। इलाम 2 मा नेकपा एमाले स्वर्गीय नेता सुभाष चन्द्र नेम्बाङका छोरा सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू उम्मेद्वार छन्। यसैबीच उपनिर्वाचनका उम्मेद्वारबारे छलफल गर्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शीर्ष नेताहरूलाई छलफलका लागि बोलाउनु भएको छ। सभापति देउवाले भोलि बस्ने गरी नेताहरूलाई छलफलका लागि बुढा नीलकण्ठ बोलाउनु भएको हो। चैत 11 गते उत्तरी छिमेकी चीन उडेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ सोमबार स्वदेश फर्किएका छन्। नयाँ सत्ता समीकरण बनेपछि भएको पहिलो चीन यात्रा र भ्रमणका क्रममा भएका उच्च स्तरीय द्विपक्षीय भेटघाटबारे चासो बढ्नु स्वाभाविक हो। मन्त्री श्रेष्ठले स्वदेश फर्किए लगत्तै सीमा नाका खुलाउने, नेपालीलाई निशुल्क भिसा उपलब्ध गराउनेदेखि बीआरआई कार्यान्वयनसम्मका विषय उल्लेख 11 बुँदे भ्रमण उपलब्धिको फेहरिस्ता सार्वजनिक गरेका छन्। तर द्विपक्षीय साझेदारी समझदारी सम्झौता भ्रमण ताका निकै प्रचार भए पनि कार्यान्वयन पटक्कै नहुने परिपाटीले मन्त्री श्रेष्ठको भ्रमण पनि उही हात लाग्यो शून्यमै सीमित रहने जानकारहरू तर्क गर्छन्। एक रिपोर्ट।
गत चैत्र 11 गते उत्तरी छिमेकी चीन उडेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ सोमबार स्वदेश फर्किएका छन्। 9 दिन लामो चीन बसाईको क्रममा मन्त्री श्रेष्ठले क्रमशः चिनिया कम्युनिस्ट पार्टीका नेता तथा पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सका अध्यक्ष वाङ हुनिङ, चिनिया विदेश मन्त्री वाङ यी, चिनिया कम्युनिस्ट पार्टीका नेता तथा युआन जियाजुन, चिनिया कम्युनिस्ट पार्टीका तिब्बत हेर्ने सचिव वाङ जुनजेङ लगायतसँग उच्चस्तरीय राजनैतिक भेटघाट र द्विपक्षीय सम्बन्धका विविध विषयमा विचार विमर्श भएको जानकारी दिए। उप प्रधानमन्त्री श्रेष्ठले भ्रमणले नेपाल र चीन बीचको आपसी सद्भाव, सम्मान र विश्वासलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरेका छन्। नेपालको कृषि क्षेत्रको उत्पादकत्व बढाउनका लागि आवश्यक पुँजी र प्रविधि उपलब्ध गराउन चिनिया पक्ष सकारात्मक रहेको जानकारी दिए। यसबाट नेपाल चीन बीचको द्विपक्षीय सम्बन्ध सुदृढीकरण र नेपालको आर्थिक विकास तथा समृद्धिका लागि परिणाममुखी हुने मन्त्री श्रेष्ठको विश्वास छ।
बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको छ। नेपाल चीन बीच भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयन गरी तथा विद्यमान संयन्त्रको नियमित बैठक बसी आपसी सहयोगलाई थप गतिशील बनाउन दुवै पक्ष सहमत भएका छन्।
फेरिएको सत्ता समीकरण, कम्युनिस्ट नेतृत्वको सरकार र अझ महत्वपूर्ण चीनका विश्वासपात्र उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठको चीन यात्रा चासोपूर्ण हुने नै भयो। श्रेष्ठको भ्रमणका क्रममा भएको द्विपक्षीय छलफल र सम्झौताहरू द्विपक्षीय हित र मुख्यतः नेपालको आर्थिक विकासका हिसाबले महत्वपूर्ण मान्न सकिन्छ। भ्रमणका क्रममा नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीनलाई आग्रह र चीन पक्षले स्वीकारोक्ति, नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरीयमा एक संयुक्त आयोग गठनको विषय, चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन अनुरोध गरेकोमा चिनिया पक्ष सकारात्मक रहेको, चीनमा नेपाल भ्रमण वर्ष 2025 कृषि, पर्यटन, जलविद्युत र पूर्वाधार क्षेत्र लगायतका विविध विषयमा 11 बुँदे उपलब्धि उल्लेख छन्। यी सबै विषयहरूसँगै सबैभन्दा महत्वपूर्ण चीन सरकारले अघि सारेको परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजनालाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल हुनलाई भ्रमणको मुख्य उपलब्धिको रूपमा लिएको छ। तर दुई मुलुकबीच भएका सम्झौताहरूको कार्यान्वयनलाई निरन्तरता दिने संयन्त्रको अभाव छ। फलत अहिले भएका सम्झौताहरू पनि कार्यान्वयन हुने आधार न्यून रहेको परराष्ट्र मामिलाका जानकारहरूको तर्क छ। भू राजनीतिलाई दोष दिँदै सम्झौता कार्यान्वयन नगर्ने परिपाटी बढ्दो छ। त्यसैले त भ्रमणमा भएका सम्झौताहरूलाई संयन्त्र बनाएर निरन्तरता दिन आवश्यक रहेको उनीहरूको सुझाव छ।
भ्रमण त हुन्छ, त्यो भ्रमणको बिचमा विभिन्न कुराहरू हुनु पर्यो नि तपाईँको, होइन? कसले गर्ने, किन गर्ने, बजेट कति, होइन, त्यसो चाहियो नि त। त्यो हुनलाई त्यो कुरालाई हामीले हाम्रो योजनाभित्र अङ्गीकार गर्नु पर्यो, होइन? हाम्रो बजेटभित्र आउनु पर्यो। त्यो सम्बन्धमा एउटा कुरा हामी गएर आइसकेपछि यता यहाँ नआइकन कुनै मन्त्रालय त्यसलाई लागू गर्दैन।
नेपाल र चीनबीचको कूटनीतिक सम्बन्ध सुमधुर भए पनि अस्थिर राजनीति, नेतृत्वको उदासीनता र मुख्यतः नेपाल चीनबीच भएका सम्झौता कार्यान्वयन शून्य छ। बीआरआई परियोजना होस् या अन्य कैयौं साना ठूला परियोजना प्रचारमुखी बाहेक परिणाममुखी बन्न सकेको छैन। यसो हुनुमा देशको अस्थिर राजनीति र कच्चा कूटनीति मुख्य कारक रहेको जानकारहरूको बुझाइ छ। यसतर्फ सरकार र राजनीतिक दलका नेताहरू गम्भीर बन्नै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लकी शेर्पा, काठमाडौँ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले विगतको तुलनामा अहिले अदालतका काम कारबाही व्यवस्थित हुँदै गएको बताउनु भएको छ। आज चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले पहिलाको तुलनामा अहिले अदालतले गरेका काम कारबाही व्यवस्थित हुँदै गएको बताउनु भएको हो। उहाँले मुद्दालाई निश्चित समयमा सक्नुपर्छ भन्ने ध्येयबाट नै अदालत अघि बढिरहेको जिकिर गर्नुभयो। उहाँले अदालतमा अहिले धेरै पुराना मुद्दाहरू नरहेको जिकिर गर्दै सबैभन्दा पुरानो मुद्दा भनेकै 2067 सालसम्मको रहेको बताउनुभयो।
यहाँ बढोत्तरी भइरहेको छ। हरेक खालका किसिमका मुद्दाहरू आउने बढोत्तरी भइरहेको छ र अलिकति हामीसँग अलिकति अब अदालतहरूमा पहिलाको तुलनामा मुद्दाको सङ्ख्या धेरै भएको हुनाले त्यसलाई व्यवस्थापन गर्न समय लाग्छ।
प्रधान न्यायाधीश श्रेष्ठले जिल्ला अदालतहरूमा आवश्यक पर्ने प्रधान न्यायाधीशहरूको व्यवस्थापन बिस्तारै हुँदै जाने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय र विश्वविद्यालयहरूमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार हुन नसक्ने बताउनु भएको छ। आजको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा बोल्दै उहाँले विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीति अन्त्य गर्नका लागि आफूले काम थालिसकेको बताउनुभयो। उहाँले शिक्षा ऐन 2028 को दफा 16 को ङ को उपदफा 5 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाउने उल्लेख गरिएको भन्दै आफूले सोही ऐन अनुसार काम अघि बढाइसकेको बताउनुभयो।
जताततै हावी हुन्छ, त्यो चाहिँ नि सुध्रिँदैन। त्यसकारण हिजो मैले एउटा आह्वान गरेको छु, किनभने मेरोमा पत्रहरू पनि आउन थाल्यो। हाम्रो शिक्षा ऐनको 2028 को दफा 16 ङ को उपदफा 5 मा स्पष्ट लेखेको छ, शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ भनेर उहिले लेख्छ कानुन। त्यसपछि राजनीतिक दल सम्बन्धीको ऐन 2073 को दफा 14 उपदफा 2 खण्ड गमा पनि स्पष्ट लेखेको छ।
मन्त्री श्रेष्ठले देशमा शिक्षाको व्यापारीकरण भएको दावी समेत गर्नुभयो। उहाँले शिक्षामा भइरहेको व्यापारको अन्त्य नगरेसम्म शिक्षा क्षेत्रमा विकृति हट्न नसक्ने बताउनुभयो। कुनै पनि देश कस्तो छ भन्ने विषय त्यहाँको शिक्षामा भर पर्छ। शैक्षिक अवस्था कमजोर भएका देशको समग्र अवस्था कमजोर हुन्छ। असल शिक्षाले नै असल संस्कार स्थापित हुन्छ। जब शिक्षा कमजोर हुन्छ, देश नै कमजोर बन्छ। नयाँ शिक्षा मन्त्री सुमना श्रेष्ठमा केही गर्ने हुटुटी देखिन्छ। शिक्षालाई युग अनुकूल परिवर्तन गर्ने जिम्मेवारी शिक्षा मन्त्री सुमना श्रेष्ठकै काँधमा छ। एक रिपोर्ट। निजी र सार्वजनिक विद्यालयको शिक्षामा आकाश जमिनको फरक छ। त्यसमाथि पनि समग्रमा शिक्षाको गुणस्तरमा निरन्तर ह्रास आइरहेको छ। संविधानमै मौलिक हकको रूपमा स्थापित शिक्षाबाट आजको दिनमा पनि थुप्रै मानिस विमुख भइरहेका छन्। सरकार परिवर्तन पछि हरेक प्रधानमन्त्री र मन्त्रीले शिक्षामा सुधारको कुरा गर्छन्। अहिले शिक्षा क्षेत्र सुधारको जिम्मा मन्त्री सुमना श्रेष्ठको काँधमा आएको छ। शिक्षा सुधारका लागि देशभरका 753वटा स्थानीय तहको समन्वय र केन्द्रीय नीतिमै परिवर्तन आवश्यक छ। यो भन्दा पनि महत्वपूर्ण विषय कार्यान्वयनको हो। शैक्षिक संस्थामा हुने अनावश्यक राजनीतिले पनि गुणस्तरमा समस्या आइरहेको छ। हाम्रो देशमा शिक्षाको नाममा राजनीति छ। आफू नेता बन्नलाई राजनीति गर्ने उचित ठाउँ विद्यालयलाई बनाइन्छ। शान्ति क्षेत्रको संज्ञा दिई विद्यालयमा नाराबाजी गर्ने, टायर जलाउने, तोडफोड गर्ने, केही नबुझेका विद्यार्थीलाई सडकमा ल्याई जिन्दाबाद र मुर्दाबादको नारा लगाउने चलन नै बस्यो। राजनीतिक हस्तक्षेप शिक्षक र विद्यार्थीले शिक्षालयलाई राजनीतिको थलो बनाउँदा लथालिङ्ग र गन्जागोल छ, जसका कारण उज्यालो भविष्य बनाउने सोचमा शिक्षा हासिल गर्न आएका विद्यार्थीहरू निकै मारमा परेका छन्। विद्यार्थीमाथि राजनीति गर्ने परिपाटी अन्त्य हुनुपर्छ।
सबै ठाउँमा नराम्रो काम गर्ने मान्छेहरूलाई राजनीतिक प्रश्रय छ र राम्रो काम गर्ने मान्छेहरूलाई पिनमै लगेर राखिदिन्छन्। जबसम्म दलीय राजनीतिकरण शिक्षा क्षेत्रबाट हट्दैन, जस्तो सुकै राम्रो भवन बनाउनुहोस्, राम्रो कार्यक्रम लग्नुहोस्, त्यसले रिजल्ट दिँदैन, त्यसले नतिजा दिँदैन। म आह्वान गर्न चाहन्छु सबैजनालाई, कानुनमा स्पष्ट भनेको छ, यो प्राध्यापक शिक्षकहरूले सदस्यता लिएमा पदबाट हटाइने व्यवस्था रहेछ। अब यो कार्यान्वयनको पाटोमा जानुपर्छ। त्यसकारण कसैले पनि राजनीतिक दलको सदस्यता शिक्षक प्राध्यापक, बहालवाला शिक्षक, बहालवाला प्राध्यापकहरूले चाहिँ नि राजनीतिक दलको सदस्यता नलिनुहोस् होला।
र राजनीतिक दलको कुनै पनि समितिमा नबस्न हुन पनि म सचेत गराउँछु।
देशको शैक्षिक गुणस्तरमाथि प्रश्न उठाउँदै विदेशिने विद्यार्थीको संख्या धेरै छ। यही रफ्तार कायम रहने हो भने भोलिका दिनमा विश्वविद्यालयहरू खाली हुने अवस्थामा आउन सक्छ। अहिले पनि कतिपय कलेजहरूले विद्यार्थी पाउन सकेका छैनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च शिक्षाका लागि विदेशिने नेपाली विद्यार्थीको लाइनले नेपालको वास्तविक अवस्था छर्लङ्ग पार्छ। अहिलेको शिक्षा प्रणालीलाई नै परिवर्तन नगरी विद्यार्थीलाई देशभित्र रोक्न सकिँदैन।
शिक्षा प्रणाली बदलिनु पर्यो के। शिक्षा प्रणाली कस्तो हुनु पर्यो भन्दाखेरि जस्तै कोही विद्यार्थी पढ्दैछ र उसले एक क्लासको सबै किताबहरू जान्यो, राम्रोसँग बुझ्यो भने उसलाई अब टु क्लासमा लाने। तर कोही विद्यार्थीले त्यो एक कक्षाभरि एक वर्षको लागि नै पढे पनि जानेन भने उसलाई एक कक्षामै अझै उसलाई राखिराख्नु पर्यो। हो, त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई।
उत्तर पुस्तिका हराएर विद्यार्थीलाई पुनः परीक्षा दिन सूचना प्रकाशित गर्ने देशकै पुरानो विश्वविद्यालय त्रिभुवनलाई कुनै हीनता बोध छैन। प्रतिपक्षमा हुँदा जुरुक्क उठेर समस्या राख्ने शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिवीको लापरवाहीले उत्तर पुस्तिका हराउँदा पनि आवश्यक कारवाही गर्न सकेकी छैनन्। यो त एउटा सानो उदाहरण मात्रै हो। यस्ता विकृति अनेक छन्। संसदमा पनि यो विषय जोरदार रूपमा उठेको छ।
गत वैशाखमा परीक्षा लिएको जनसङ्ख्या र फाउन्डेसन अफ एजुकेसनको परीक्षा दिएका विद्यार्थीहरू नतिजा पर्खिरहेका थिए, तर उनीहरूले नतिजा होइन, उत्तर पुस्तिका हराएको र पुनः परीक्षा दिनुपर्ने निर्देशन सहितको सूचना त्रिभुवन विश्वविद्यालयले प्रकाशित गरेको छ। 183 परीक्षार्थीहरूको उत्तर पुस्तिका हराएको भन्ने समाचारले विद्यार्थीको भविष्यमाथि खेलवाड भएको छ। यस प्रकारको चरम लापरवाही गर्ने जिम्मेवार व्यक्तिहरूलाई तुरुन्त कारवाहीको समेत माग गर्दछु।
विगतमा पनि सुधारका प्रयास नभएका होइनन्, तर कर्मकाण्डी प्रशासन प्रणाली, कमजोर व्यवस्थापन, अदूरदर्शिता र दिशाविहीन नेतृत्वका कारण समस्या झन्झन बढ्दै गएको छ। एसईई परीक्षामा चिट चोराउनेदेखि परीक्षा सुरु हुने बित्तिकै प्रश्नपत्र सार्वजनिक गर्ने सरकारले कसैको पनि भलो गर्दैन। यस्ता अनुशासनहीन र अमर्यादित गतिविधि नियन्त्रणमा पनि शिक्षा मन्त्री चनाखो बन्नै पर्छ। श्रेष्ठ शिक्षा मन्त्री भएको 3 साताको अवधिमा 4 वर्षे स्नातकलाई 3 वर्ष कायम गर्ने, वर्षमा 2 पटक भर्ना लिने प्रक्रिया मिलाउनेदेखि निजी विद्यालयले बढी शुल्क लिएको पाइए कारवाही गर्ने सम्मको निर्देशन जारी भएको छ। शिक्षा क्षेत्रमा परिवर्तन गरी छाड्ने हुटहुटी मन्त्री श्रेष्ठमा देखिन्छ। काम व्यवहार र भाषण उल्टो गर्ने विगतका शिक्षा मन्त्रीहरूबाट पनि नयाँ शिक्षा मन्त्रीले पाठ सिक्न जरुरी छ। तालमेल मिलेन भने परिणाम निस्कँदैन, कुरा गर्ने होइन काम गर्ने ठाउँमा छु भन्ने तथ्य शिक्षा मन्त्री श्रेष्ठले बुझ्नुपर्छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब बाँकी समाचार। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषय उठान गरेका छन्। नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउने मागलाई सहजतापूर्वक स्वीकार गर्न सबै दलहरूलाई आग्रह पनि गरे। एक रिपोर्ट।
सोमबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा सभामुखबाट सरकारको ध्यानाकर्षण गराए। अघिल्ला बैठकमा चाहिँ नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठायो। सांसद प्रतिमा गौतमले सरकारले सहकारी पीड़ितहरूलाई न्याय दिनुभन्दा पनि सहकारी ठगहरूको पक्षमा वकालत गरेको आरोप लगाइन्। उनले गृहमन्त्री लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदै प्रधानमन्त्रीले संसदमा उभिएरै गृहमन्त्रीको पक्षमा न्यायाधीश जसरी फैसला सुनाएको आरोप लगाइन्। संसदीय छानबिन समिति बनाउने प्रतिपक्षी दल कांग्रेसको मागलाई सहजतापूर्वक स्वीकार गर्न सबै दललाई उनले आग्रह समेत गरिन्।
संसदीय समिति बनाउने विषयमा धेरै बहसको विषय नबनाऊ, यसलाई चाहिँ सहजतापूर्वक स्वीकार गरौँ। आफूलाई लागेको आरोप छ त्यसलाई प्रमाणित गर्ने, त्यसलाई हो होइन भन्ने कुरा प्रश्न पार्ने एउटा अवसरको रूपमा पनि लिनुपर्छ भन्ने मैले बुझेको छु सभामुखमा। त्यसकारणले संसदीय समिति बनाउनलाई एउटा वातावरण निर्माण गरौँ। प्रतिपक्षले संसदीय समितिको माग गरेको छ, त्यसमा के आपत्ति गर्यो? त्यसकारणले म सत्ता पक्षका नेताहरूलाई भन्न चाहन्छु, संसदीय समितिको निर्माण गरौँ, छानबिन गरौँ, अनुसन्धान गरौँ। दोषी हुनुहुँदो रहेछ भने कारबाहीको दायरामा जानुहोला, दोषी हुनु भएन भने फेरि पुनः गृहमन्त्री भएर यही संसदमा आउनेछौँ, हामीले पनि उहाँलाई सघाउनेछौँ।
कांग्रेसकै सांसद अर्जुन नरसिंह केसीले एसपीको बढुवामा वरिष्ठतम व्यक्तिहरूलाई नगरिएको भन्दै यसले सरकारको सुशासनको नारालाई धज्जी उडाएको बताए। उनले एनसेल र सुनकाण्डको प्रतिवेदन संसदमा पेश गर्न पनि माग गरे।
राज्यको विधि पालना र दण्ड व्यवस्थापनमा करुणा वा क्षमाको बहानामा दण्डनीय कसुरलाई उन्मुक्ति दिने, व्याप्त भ्रष्टाचार, जघन्य अपराध र विधिविहीनतालाई करुणाको जामामा चोखिने र चोख्याउँदै जाने हालको गतिविधिले भ्रष्टाचारको दुष्चक्रबाट उन्मुक्ति र सुशासनको नारा केवल झुटको पुलन्दा हुँदैछ। खरबौं भ्रष्टाचार र एनसेल र सुनकाण्डको प्रतिवेदन अहिलेसम्म किन आएन? तुरुन्त सदनमा प्रस्तुत होस्। धन्यवाद।
नेकपा माओवादी केन्द्रका सांसद रामकुमार राईले वैदेशिक रोजगारमा जानेहरूको मासिक पारिश्रमिक 1 लाख रुपैयाँ तोक्नुपर्ने माग गरेका छन्। सांसद राईले फ्री भिसा फ्री टिकट भनिए पनि 2 लाख रुपैयाँसम्म टिकट लिएर विदेश पठाउने गरिएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराए।
वैदेशिक रोजगारमा विशेष गरेर फ्री भिसामा जानेहरूलाई 1.5 करोडदेखि 1.5 लाखदेखि 2 लाखसम्म लिएर पठाइरहेको छ, तर कतिले काम पाइरहेको छैन, भनेको काम कतिले भनेको कम्पनी पाइरहेको छैन र सबै चाहिँ जो बेरोजगार भएर जेलमा जस्तो बस्नु परिरहेको छ। यसको लागि सरकारले विशेष गरेर चाहिँ अब यसको पहल कदमी लियोस् भन्ने कुरा म राख्न चाहन्छु।
यसैगरी सांसद अनिसा नेपालीले सरकारको प्रतिबद्धता अनुसार तुइन विस्थापित हुन नसकेको भन्दै सम्बन्धित ठाउँमा पुलको व्यवस्था गर्न माग गरिन्। नेपालीले 2072 सालमा तुइन विस्थापित गर्ने निर्णय भए पनि हालसम्म तुइन विस्थापित हुन नसकेको बताउँदै तुइन विस्थापित गरेर पुलको व्यवस्था गर्नुपर्ने बताइन्।
2072 सालमा 2 वर्षभित्र सबै ठाउँका तुइन विस्थापित गर्ने भनेर सरकारले उद्घोष गरेको 8-9 वर्ष पुग्दा पनि ग्रामीण भेगका तुइनहरू विस्थापित हुन सकेका छैनन्। उक्त ठाउँहरूमा पुलको व्यवस्था गर्न म सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यही 17 गते आएको हावाहुरी असिना पानीले सल्यान लगायत धेरै जिल्लाहरूमा किसानले लगाएको तरकारी बालीनाली व्यापक रूपमा क्षति गरेको हुँदा सरकारले पीडित किसानलाई क्षतिपूर्ति सहित राहत दिन माग गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले आगामी आर्थिक वर्षको बजेट कनिका छरे जसरी नछर्न मन्त्रीहरूलाई आग्रह गरेका छन्। पहुँचको आधारमा आफ्नो क्षेत्रमा बजेट लान दिन नहुने उनको भनाइ थियो।
म हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यू यही गरिमामय सदनमा हुनुहुन्छ। म तपाईँलाई हार्दिक आग्रह गर्छु, कनिका छरेको जस्तो बजेट यसपल्ट कृपया नछरिदिनु होला, विगतको निरन्तरता नदोहोऱ्याइदिनु होला। म हाम्रै पार्टीका प्रतिनिधित्व गर्ने मन्त्रीज्यूलाई खबरदारी गर्न चाहन्छु।
सोमबारको प्रतिनिधि सभा बैठकमा विशेष समय र शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सभामुखको ध्यानाकर्षण गराएका थिए।
महालेखा परीक्षकमा सिफारिस गरिएका तोयम रायको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। आज बसेको संसदीय सुनवाई समितिको बैठकले रायमाथि 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरेको हो। संवैधानिक परिषदको चैत्र 18 गते आइतबार हिजो बसेको बैठकले राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव रायलाई महालेखा परीक्षकमा नियुक्त गर्न सिफारिस गरेको थियो। संवैधानिक परिषदको सोही निर्णयको पत्र प्राप्त भएकाले सुनवाई प्रक्रियाका लागि 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरिएको समितिका सदस्य महेश बर्तुलाले जानकारी दिनुभयो।
समितिमा उहाँको नाम प्राप्त भएपछि आज हामीले संसदीय सुनवाई समितिको बैठक बसेर 10 दिन सार्वजनिक रूपमा उहाँका बारेमा कुनै टिप्पणी छ भने जनताका बीचमा, जनगुनासोहरू केही छन् भने जनताका बीचमा त्यो सूचना सार्वजनिक गर्ने निर्णय गरेका छौँ। 10 दिनको म्यादभित्र उहाँ उप आउने विभिन्न खालका उजुरीहरू जे जसो रहन्छ त्यो हामीले चाहिँ कलेक्सन गरिसकेपछि त्यस उप सुनवाईको प्रक्रिया अगाडि बढाउनेछौँ। आजको बैठकको निर्णय चाहिँ यति नै भयो।
रायमाथि उजुरी परेमा उजुरीकर्तासँग छलफल पनि हुनेछ। त्यसपछि संसदीय समितिले उहाँको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले महालेखा परीक्षकलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। महालेखा परीक्षकको पदावधि 6 वर्षको हुन्छ।
न्यारोबडी जहाज खरिद प्रक्रियाका बारेमा 15 दिनभित्र स्पष्ट जवाफ पेश गर्न नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आज बसेको बैठकमा निगमलाई यस्तो निर्देशन दिएको हो। समितिले न्यारोबडी जहाज खरिद प्रक्रिया भ्रष्टाचारजन्य कार्य नभएको समितिलाई विश्वास हुने गरी स्पष्ट जवाफ पेश गर्न समिति सभापति राजकिशोर यादवले निर्देशन दिनुभयो। उहाँले समितिले न्यारोबडी जहाजका विषयमा उपसमिति बनाएर छानबिन गरिने बताउनुभयो। सभापति यादवले परिस्थितिजन्य कारणले भ्रष्टाचार भयो भन्ने समितिलाई विश्वास दिलाउन नसके समितिले थप कारबाहीको लागि बाध्य हुने चेतावनी दिनुभयो।
के के सम्झौता बेला के भएको थियो, तपाईँले गरेको करस्पोन्डेन्स के हो, अहिलेको स्थिति के हो, त्यसमा भ्रष्टाचार छैन, त्यो परिस्थिति जन्य कारण भयो भन्ने यो समितिलाई विश्वास हुनु पर्यो। होइन भने हामीले थप कारवाहीको लागि बाध्य हुन्छौँ। आज मलाई यो बोल्न मन थिएन तर बाध्य भएको छु। यो 2 हप्ताभित्र 15 दिनभित्र न्यारो बडी इन्जिन प्रक्रियामा कुनै बदमासी छैन, वो परिस्थिति यस्तो हुन गयो, त्यो जेन्युन र भ्यालिड तपाईँको लजिक भयो, आर्गुमेन्ट भयो भने हामी त्यही अनुरूप गर्छौँ।
सभापति यादवले युरोपियन युनियनको कालो सूचीबाट हट्नको लागि नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम एक ठाउँमा हुन जरुरी रहेको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। नेपाली बजारमा आज पनि सुनको भावमा नयाँ रेकर्ड बनेको छ। आज एकै दिन 1600 रुपैयाँले बढेर सुनको भाव अहिलेसम्मकै उच्च बिन्दु 1,31,600 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। रुस युक्रेन बीचको युद्ध, लगानीकर्ताको सुनमा आकर्षण तथा डलरको भाव बढेका कारण सुनको मूल्य पनि पछिल्ला दिनमा उच्च हुँदै गएको महासंघको भनाइ छ। आज चाँदीको भाव पनि 10 रुपैयाँले बढेको छ। चाँदी 10 रुपैयाँले बढेसँगै 1535 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। हिजो दोहोरो अङ्कले घटेको नेप्से आज 6.26 अङ्कले घटेर 2012.07 बिन्दुमा पुगेको छ। आज होटल तथा पर्यटन र व्यापार बाहेक सबै समूहको सेयर घटेको छ। आज 72,90,000 कित्ता सेयर 2 अर्ब 87 करोड रुपैयाँमा कारोबार भएको छ, जसमा आज सबैभन्दा धेरै सर्वोत्तम सिमेन्टको 47 करोड 29 लाख रुपैयाँको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा निर्वाचन नजिकिँदै गर्दा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई 15 दिन थुनामा राख्न अदालतले आदेश दिएको छ। मुख्यमन्त्री पक्राउपछि भारतका विपक्षी गठबन्धनका समर्थकहरूले दिल्लीमा र्यालीको आयोजना गरेका छन्। कांग्रेस नेता राहुल गान्धीले चुनाव पूर्व भाजपाले म्याच फिक्सिङ गरिरहेको आरोप लगाए। एक रिपोर्ट।
भारतको लोकसभा निर्वाचनको मुखैमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई 15 दिन थुनामा राख्न अदालतले आदेश दिएको छ। भारतीय अदालतले केजरीवाललाई अप्रिल 15 सम्म थुनामा राख्न आदेश दिएको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। मदिराको इजाजत दिने सवालमा भएको भ्रष्टाचारको आरोपमा केजरीवाल पक्राउ परेका हुन्। भारतमा आगामी अप्रिल 19 देखि चरणबद्ध रूपमा लोकसभा निर्वाचनको मिति तय भएको छ। चुनावको मिति घोषणा भएको केही दिनमै केजरीवाल पक्राउ परेका हुन्। भारतका विपक्षी गठबन्धनका समर्थकहरूले राजधानी दिल्लीमा एक र्याली आयोजना गरी यसको विरोध जनाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको लोकतन्त्रमाथि निरन्तर प्रहार गरेको भन्दै विपक्षी पार्टीहरूले दिनौं प्रदर्शन जारी राखेका छन्। मुख्यमन्त्रीलाई पक्राउ घटनालाई विपक्षीहरूले लोकतन्त्रमाथिको खुल्ला आक्रमणको संज्ञा समेत दिइरहेका छन्। दिल्लीका मुख्यमन्त्री केजरीवाल भ्रष्टाचारको आरोपमा पक्राउ परे यता दिल्लीमा विपक्षीले आयोजना गरेको पहिलो विरोध प्रदर्शन समेत हो। केजरीवालले आफूमाथि लागेको भ्रष्टाचार आरोपको खण्डन समेत गरेका छन्। केजरीवालले आफूमाथि लागेको भ्रष्टाचार आरोपको खण्डन गरेका छन् भने उनका समर्थकले झुटो मुद्दा लगाएको भन्दै प्रदर्शन गरिरहेका हुन्। चुनाव अगाडि भएको पक्राउलाई धेरैले चुनावी नतिजालाई तलमाथि गर्ने उद्देश्यले भएको भन्दै अर्थ्याएका छन्। तेस्रो पटक चुनाव जितेको खण्डमा मोदीले लोकतन्त्रलाई पूर्ण रूपमा समाप्त पार्ने समेत विपक्षी नेताहरूले आरोप लगाएका छन्। कांग्रेस नेता राहुल गान्धीले चुनाव पूर्व भाजपाले म्याच फिक्सिङ गरिरहेको समेत बताएका छन्। चुनावको मुखमा विपक्षीका दुई मुख्यमन्त्रीलाई जेल पठाउनु र कांग्रेसको बैंक खाता फ्रिज गरेर चुनावी मैदानलाई बराबरी रहन नदिएको उल्लेख गरेका छन्। यसबीचमा लोकसभा निर्वाचनको संघारमा प्रधानमन्त्री मोदीले विपक्षीहरूमाथि देखाएको व्यवहारले अन्य देशसँग समेत खटपट बढेको छ। यो विषयले विश्वभरकै ठूला प्रजातान्त्रिक देश भारत र अमेरिका बीच खटपट बढिरहेको छ। गिरफ्तारपछि अमेरिकाको विदेश मन्त्रालयले गिरफ्तारीलाई नजिकबाट नियालिरहेको भन्दै जेलमा रहेका आम आदमी पार्टीका प्रमुख केजरीवाललाई समयमै निष्पक्ष कानूनी प्रक्रिया प्रदान गर्न आग्रह गरेको थियो। त्यसको जवाफमा भारतीय विदेश मन्त्रालयले बुधबार भारतमा रहेका अमेरिकी नियोगकी कार्यवाहक उपप्रमुख ग्लोरिया बर्नेनालाई बोलाएर विरोध जनाएको थियो। मत सर्वेक्षणहरूले आगामी चुनावमा मोदीले लगातार तेस्रो पटक जित हासिल गर्न यो चाल रचेको चर्चा छ। विपक्षीको लगातारको विरोध टीका टिप्पणीले प्रधानमन्त्री मोदीका लागि निकट भविष्यमा हुन लागेको लोकसभा चुनावले आगामी राजनीतिक यात्रालाई तय गर्नेछ। त्यसका लागि चुनावको नतिजा कुर्नुपर्ने हुन्छ। अब पालो खेलकुद समाचारको। टी20 श्रृङ्खलाको अन्तिम खेलमा आयरल्यान्ड एलाई 3 रनले पराजित गर्दै नेपाल एले 3 खेलको टी20 श्रृङ्खलामा सान्त्वना जित पाएको छ। पहिले ब्याटिङ गरेको नेपाल एले जितका लागि दिएको 214 रनको लक्ष्य आयरल्यान्ड एले 7 विकेटको क्षतिमा 210 रन मात्र बनाएर तेस्रो तथा अन्तिम खेलमा पराजित भयो। पाहुना टोलीका लागि गारेथ डेलानीले सर्वाधिक 68 रन बनाए। उनले यसका लागि 37 बलको सामना गरेर 5 छक्का र 5 चौका प्रहार गरे। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 213 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक अभिजित 93 रन बनाए। नेपाली राष्ट्रिय टोलीसँगको पहिलो दुई टी20 खेलमा पराजित आयरल्यान्ड एले अब नेपाल एसँग 3 एकदिवसीय क्रिकेट श्रृङ्खला खेल्नेछ। पहिलो खेल बुधबार हुँदैछ। खेलकुद समाचारसँगै हामी हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। गठबन्धनमा सहमति जुटेसँगै बागमतीका मुख्यमन्त्री जमकट्टेले पाए विश्वासको मत। कर्णालीमा एमाले फकाउनु पर्ने बाध्यतामा माओवादी, सत्ता स्वार्थले नाउपामा आफ्नै नेतालाई ज्यान मार्ने धम्की।
परराष्ट्र मन्त्री श्रेष्ठको 9 दिने चीन भ्रमण उपलब्धिविहीन, उच्चस्तरीय भेटघाट हुनै सकेन, बीआरआई कार्यान्वयनमा भएन प्रगति, 14 सीमानाका खोल्ने सहमति भएको दावी।
विद्यालयदेखि विश्वविद्यालयसम्म बेथितिको चाङ, प्रश्नपत्र बाहिरिनेदेखि उत्तर पुस्तिका हराउँदा समेत देखिएन गाम्भीर्यता। शिक्षा मन्त्री भन्छन् राजनीतिकरण नै मूल समस्या।
विश्व समुदायको आलोचनाका बावजुद दिल्लीका मुख्यमन्त्री पक्राउ प्रकरण जटिल बन्दै मुख्यमन्त्री केजरीवाललाई थप 15 दिन न्यायिक हिरासतमा राख्न आदेश।
र टी20 क्रिकेटको अन्तिम खेलमा नेपाल ए को रोमाञ्चक जित, आयरल्यान्ड ए 3 रनले पराजित। 3 एकदिवसीय श्रृङ्खला बुधबारदेखि हुने।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।